दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। जेनजी आन्दोलनबाट हुत्याइएका प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई तत्काल गिरफ्तार गरी कारबाहीको दायरामा तानियोस् र अनुसन्धान प्रक्रिया थालनी गरियोस् भनेर दबाब व्यापक रूपमा बढिरहेको छ। दर्शकवृन्द, यो दबाबलाई थेग्न अन्तरिम सरकार सक्ने अवस्थामा छैन। जसरी पनि कानुनी प्रक्रियामा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई नतान्ने हो भने जेनजीका युवाहरू सडकमा फेरि पनि उत्रिने सम्भावना बलियो देखा परेको छ। म यो विषयमा व्यापक रूपमा आज विश्लेषण गर्नेछु। दर्शकवृन्द, परिस्थिति जटिल बन्दैछ र अन्तरिम सरकारले जटिलतालाई सम्बोधन गर्ने प्रयास पनि गरिरहेको छ। आयोग गठन भएको छ, मन्त्री परिषद विस्तार भएको छ, छानबिनका प्रक्रियाहरू अगाडि बढ्दैछन् भन्ने सन्देश पनि दिइरहेको छ। यसबीच कोही जेलको यात्रा त कोही मन्त्री बन्ने वातावरण पनि बन्दैछ। दर्शकवृन्द, जेनजी आन्दोलनको उपलब्धि अर्को एकजना सञ्चारकर्मी राजनीतिक मैदानमा उत्रिनु पर्ने परिस्थिति विकास भएको छ। यस्तो सञ्चारकर्मी जसले वास्तवमा नेताहरूको उछित्तो काट्थ्यो, हायल कायल बनाउँथ्यो नेताहरूलाई, सञ्चार क्षेत्रमा त्यो सञ्चारकर्मीको अभाव अब खट्किने भएको छ। त्यो सञ्चारकर्मी हो जगदीश खरेल, चर्चित अन्तर्वार्ताकार, चर्चित टिप्पणीकार। उसको विश्लेषणलाई, उसको प्रश्नलाई, उसको प्रश्न गर्ने शैलीलाई धेरैले मन पराउने गरेका हुन्। दर्शक, उसले अहिलेको अन्तरिम सरकारको सूचना तथा सञ्चार मन्त्रालयको जिम्मेवारी सम्हाल्न पुग्ने भएको छ। यो निश्चित रूपमा सञ्चारकर्मीहरूको लागि एकातिर खुसीको कुरा पनि हो र अर्कोतिर दुःखको कुरा पनि हो, किनभने राजनीति हाम्रो देशको हकमा त्यति स्वच्छ देखिएको छैन। राजनीतिक खेल यति दुर्गन्धित भएको छ, जो दुर्गन्धित खेलमा जाँदा बित्तिकै उसका विरुद्धमा तमाम खालका षड्यन्त्रहरूले घेराबन्दी गर्न थाल्छन्। उदाहरणको लागि रवि लामिछाने। रवि लामिछाने सञ्चारकर्मीको भूमिकामा रहँदासम्म उनको लोकप्रियता यति चुलिएको थियो, उनको पनि प्रश्न गर्ने शैली, काम गर्ने कार्यशैली, सञ्चार कर्ममै रहेर पनि राज्यले सरकारले गर्न नसकेका कामहरू गरेर देखाइदिने यो गतिविधि रवि लामिछानेले देखाएका थिए। जगदीश खरेलका प्रश्नहरू वास्तवमै गजबका लाग्दथे। नेताहरूलाई जवाफ नदिएर बस्न नमिल्ने, तर जवाब दिँदाखेरि नेताहरूको भित्री मनको कुरा निकाल्नै पर्ने, वास्तविकता खोतल्नै पर्ने त्यो अवस्था नेताहरूले सामना गर्नु परेको दृश्य देखिन्छ। मलाई सबैभन्दा प्रभावकारी अन्तर्वार्ता लाग्ने जगदीश खरेलले लिएको अन्तर्वार्ता मध्ये धेरै छन्, त ती धेरै मध्ये पनि अत्यन्त विवादित बनेका व्यक्तित्व र राजनीतिक प्रतिशोधको आधारमा चारैतिरबाट मुद्दाको घेराबन्दीमा पारिएका रवि लामिछानेसँग जोडिएको प्रसङ्गमा संसदीय छानबिन समितिको सभापति बनेर सूर्य थापा नेकपा एमालेका सांसद तथा त्यस पार्टीका नेता समेत रहेका व्यक्तित्वलाई जगदीश खरेलका प्रश्नहरूले धेरै माथि उठाएको थियो। जगदीश खरेलका प्रश्नहरूको जवाब दिँदै गर्दा सूर्य थापा वास्तवमै इमान्दार व्यक्ति हुन्, उनमा कुनै किसिमको कपट छैन भन्ने कुराको सन्देश दिएको थियो। उनले संसदीय छानबिन समितिको प्रतिवेदन सार्वजनिक गरिसकेपछि रवि लामिछाने विरुद्ध मुद्दा उठान नहुँदै जगदीश खरेलसँग अन्तर्वार्ताको टेबलमा बसेर संवाद गर्दै गर्दा रवि लामिछानेले सहकारीको ठगी गरेको प्रत्यक्ष प्रमाण कतै पनि भेटाउन सकिएन, एकपटक होइन धेरै पटक जवाब दिएका छन्। भेटिएन होइन, जगदीश खरेलको प्रश्न छ, सूर्य थापाले बडा मलिन स्वरमा भेटिएन, प्रमाण भेटिएन, यो निश्चित हो, यो पक्का हो, प्रमाण भेटिएन पक्का हो। त्यही प्रतिवेदनको जगमा टेकेर किन मुद्दा लाग्यो त? अब अहिले जगदीश खरेल मन्त्रीमा पुग्नु भएको छ। उहाँले सूर्य थापालाई गरेका प्रश्नको उत्तर मन्त्री परिषदमा उहाँले खोज्नुहुन्छ। अब सूचना तथा सञ्चार मन्त्री बनिसकेपछि उहाँले जो सूर्य थापालाई रवि लामिछाने विरुद्ध लागेको सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरणको मुद्दाको सन्दर्भमा त्यो मुद्दाको उठान गर्ने प्रतिवेदन भनेको संसदीय छानबिन समितिको प्रतिवेदन नै हो, जुन प्रतिवेदन तयार गर्ने समितिको सभापति सूर्य थापा हुनुहुन्थ्यो र सूर्य थापाबाट धेरै कुराहरूको जानकारी जगदीश खरेलले प्राप्त गर्नुभएको छ। त्यसकारण विश्वास पलाएको छ कि जगदीश खरेलले सूर्य थापालाई सोधेका प्रश्नहरू संसदीय छानबिन समितिको प्रतिवेदन मन्त्री परिषदको बैठकमा राखेर एक एक पन्ना पन्ना केलाउनु हुनेछ, ती प्रतिवेदनका विभिन्न बुँदाहरू केलाउनु हुनेछ र रवि लामिछानेको विरुद्धमा राजनीतिक प्रतिशोध साधेर तत्कालीन केपी ओली नेतृत्वको सरकारले कहाँसम्मको अन्याय गरेको रहेछ भन्ने कुराको उजागर गरिदिनु हुनेछ भन्ने विश्वास गर्न सक्छ। आशा गर्नु स्वाभाविक हो जगदीश खरेलजीसँग। अझ अहिलेको मन्त्री परिषदको नेतृत्व गर्नुभएको छ सम्माननीय सुशीला कार्कीजीले। उहाँले प्रधानमन्त्री नबन्दै रवि लामिछाने विरुद्धको मुद्दाको सन्दर्भमा सरकारको कटु आलोचना गर्नुभएको थियो। रवि लामिछानेलाई मुद्दा पूर्वपक्षको लागि थुनामा पठाउने न्यायमूर्तिहरूको पनि आदेशको आलोचना गर्नुभएको थियो र उहाँले आफ्नै अभिव्यक्ति पनि दिनुभएको थियो कि रवि लामिछाने विरुद्ध एकै ठाउँबाट अनुसन्धान प्रक्रिया अगाडि बढाउन सकिने ठाउँमा जिल्ला दौडाएर यो के गाई जात्रा देखाइराखेका छन् भनेर उहाँले टिप्पणी गर्नुभएको थियो। त्यसकारण अहिले उहाँले मन्त्री परिषदको नेतृत्व गरिराख्नु भएको छ। त्यो मन्त्री परिषदमा त्यो प्रतिनिधि सभाको छानबिन समितिले तयार पारेको प्रतिवेदनलाई ल्याएर छलफल गर्नुपर्छ। जुन प्रतिवेदनको जगमा टेकेर केपी ओली नेतृत्वको मन्त्री परिषदले रवि लामिछानेका विरुद्धमा सहकारी ठगी र सङ्गठित अपराधको मुद्दा लगाउने अथवा सरकारवादी फौजदारी मुद्दा लगाउने भनेर निर्णय गरेको थियो। त्यही मुद्दाको आधारमा अहिले रवि लामिछानेलाई जेलमा पुर्याइएको छ। त प्रधानमन्त्री सुशीला कार्कीले रवि लामिछाने विरुद्ध लगाइएको राजनीतिक प्रतिशोधको मुद्दा अनुसन्धानको दायरामा पक्कै पनि लिनुहुन्छ भन्ने कुरा त विश्वास छ, सबैलाई त्यो लागेको छ। त्यसमा जोडिन पुग्नु भएको छ अहिले जगदीश खरेल र अर्थमन्त्रीमा हुनुहुन्छ रामेश्वर खनाल, ऊर्जा मन्त्रीमा हुनुहुन्छ कुलमान घिसिङ। यी सबै जति पनि नयाँ मन्त्रीहरू जोडिनु भएको छ। आजै शपथ ग्रहण गरेका अनिल कुमार सिन्हा, मदन परियार र वैज्ञानिक महावीर पुन।
म जगदीश खरेल
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता,
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको,
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही,
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक
सत्यनिष्ठापूर्वक
प्रतिज्ञा गर्दै ईश्वरको देश र जनताको नाममा
प्रतिज्ञा गर्दै ईश्वरको देश र जनताको नाममा शपथ लिन्छु कि
शपथ लिन्छु कि मन्त्री पदको जिम्मेवारी
मन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी पक्षपात नगरी
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु।
इमान्दारीका साथ वहन गर्नेछु।
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा कुनै किसिमबाट पनि
अरू अवस्थामा कुनै किसिमबाट पनि
प्रकट वा संकेत गर्ने छैन।
प्रकट वा संकेत गर्ने छैन।
यस्ता खालका व्यक्तित्वहरू जब मन्त्री परिषदमा आउनु भएको छ, उहाँहरूले छर्लङ्ग देख्नु भएको छ। नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्वको सरकारले एउटा निर्दोष व्यक्ति सञ्चारकर्मीको भूमिकाबाट राजनीतिमा आएर केही गर्न खोजेको थियो, जनताको आशालाई सम्बोधन गर्न खोजेको थियो, जेनजीहरूको एउटा विश्वासको धरोहरको रूपमा आफूलाई प्रस्तुत गरेको थियो, भ्रष्टाचारीहरूलाई धमाधम कारबाहीको दायरामा तान्दै थियो। त्यो व्यक्तिलाई नक्कली मुद्दाहरूको घेराबन्दीमा पारेर अहिले जेलमा पुर्याइएको छ। त्यो जेलबाट भाग्न थाल्यो भनेर नयाँ फन्डा सुरुवात गरियो। म विनम्रता साथ अनुरोध गर्न चाहन्छु कि अहिलेको अन्तरिम सरकारका प्रधानमन्त्री र सबै मन्त्रीजीहरूलाई त्यो नक्खु कारागारको वास्तविक घटना के हो त्यो पनि छानबिन गर्नुपर्ने विषय हो। एउटा रवि लामिछाने विरुद्ध लक्षित भएर रवि लामिछानेको बदनाम गर्ने, रवि लामिछानेलाई फेरि पनि किनाराकृत गर्ने, रवि लामिछाने विरुद्ध फेरि अर्को मुद्दाको फन्डा सृजना गर्ने षड्यन्त्र यसैबाट पनि गर्न सकिने सम्भावना छ। त्यो घटनाको छानबिन गरियो। सबभन्दा पहिले रवि लामिछाने जेल फोडेर भागेका हुन्, उनी आफै भागेका हुन् कि जेल प्रशासनले उनलाई बाहिर निस्किन बाध्य गराएको हो? यो विषयको सत्य तथ्य बाहिर ल्याइनुपर्छ। जति पनि रवि लामिछाने लक्षित मुद्दाहरू लगाउँदै आइए, मैले धेरै पटक चर्चा गरेको छु। पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या प्रकरण, आत्महत्या दुरुत्साहनको आरोपमा रवि लामिछानेलाई प्रतिशोध नै साधियो। त्यो बेला पनि रवि लामिछानेको दोष त पुष्टि हुन सकेन नि। आखिर त्यो पक्राउ किन गरियो, थुनामा किन लगियो? एउटा पत्रकारले आत्महत्या गर्ने बेलामा रुँदै भिडियो रेकर्ड बनाएको छ, रवि लामिछानेको नाम लिएको छ, केही कारण परेको हुन सक्छ रवि लामिछानेसँग उसलाई चित्त नबुझेको हुन सक्छ, त्यसको आधारमा उसले आत्महत्या गर्नुपर्ने परिस्थिति कुनै पनि हालतमा कुनै पनि कोणबाट विश्वसनीय छैन। त्यो सबै गतिविधि रवि लामिछानेलाई फसाउनको निम्ति उसलाई यातना दिएर उसलाई षड्यन्त्रपूर्ण तरिकाले त्यो भिडियो रेकर्ड गर्न लगाएर उसलाई मारेर झुन्ड्याइएको थियो भन्ने कुरा स्पष्ट छ। त्यत्रो हत्याकाण्डको छानबिनतर्फ लागेन सरकार, केपी ओलीकै नेतृत्वको सरकार थियो त्यो बेला पनि, तर रवि लामिछानेलाई पक्राउ गर्न लागि। त्यही बेलादेखि रवि लामिछाने विरुद्ध षड्यन्त्रका तानाबाना सुरु भए। अरू मैले नागरिकता प्रकरणका धेरै चर्चा गरेको छु दर्शकवृन्द। दुई दुई पटक चुनाव गर्नु पर्यो चितवनमा। जुन नागरिकताबाट निर्वाचन आयोगले उम्मेद्वार स्वीकार गरिसकेको थियो त्यो नागरिकतालाई नवीकरण प्रक्रियामा अगाडि बढाउन मात्रै आदेश गरिदिएको भए पुग्ने थियो, तर त्यो निर्वाचनलाई समेत बदर गर्ने गरिकन सर्वोच्च अदालतबाट आदेश हुनु र रवि लामिछानेले पुनः निर्वाचित भएर पहिलेको भन्दा अझ बढी मत प्राप्त गरेर विजयी भएर सांसदमा प्रवेश गर्नु, गृहमन्त्रीको जिम्मेवारी लिनु फेरि, र त्यो गृहमन्त्रीको जिम्मेवारी लिएपछि उनलाई चारैतिरबाट घेराबन्दीमा पारेर पदच्युत गर्नु, यो गतिविधि कसले गर्यो देखिएको कुरा थियो। अलिकति आशा पलाएको थियो रवि लामिछानेले र रवि लामिछाने गृहमन्त्री रहेका बेलाको प्रधानमन्त्रीको जिम्मेवारीमा रहनुभएका प्रचण्डले केही गर्लान् कि भन्ने आशा देखिएको थियो, नदेखिएको होइन। प्रचण्डले प्रधानमन्त्रीको जिम्मेवारी धेरै पटक सम्हाल्नुभयो त्योभन्दा पहिले पनि, तर त्योभन्दा पहिले सम्हालेका प्रधानमन्त्रीको जिम्मेवारीमा प्रचण्डले खासै उल्लेख्य जनअपेक्षित परिणाम दिने किसिमको काम त गर्नुभएको थिएन। उहाँप्रति आशा थिएन। उहाँ पहिलो पटक प्रधानमन्त्री बन्ने बेला पनि गर्नुभएको थिएन। भलै पहिलो पटक प्रधानमन्त्री बन्ने बेला अहिलेको संविधान बनेको थिएन, दोस्रो पटक प्रधानमन्त्री बन्ने बेला अहिलेको संविधान मातहतबाटै बन्नुभयो र तेस्रो पटक प्रधानमन्त्री बन्ने बेलामा पनि पुष्पकमल दाहाल प्रचण्ड अहिलेको संविधानकै मातहतमा प्रधानमन्त्री बन्नुभयो। त तीन पटक प्रधानमन्त्रीमा बन्दाखेरि तेस्रो पटकको कार्यकालमा उहाँले भ्रष्टाचार विरुद्ध कदम चाल्नै पर्ने परिस्थिति उहाँलाई सिर्जना भयो। त्यो सिर्जना गराउनुमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति अथवा पूर्व सञ्चारकर्मी रवि लामिछानेको भूमिका महत्त्वपूर्ण रह्यो भन्न सकिने अवस्था छ दर्शक। त पुष्पकमल दाहाललाई पनि प्रधानमन्त्रीको रूपमा विशेष लोकप्रिय बनाउने काम त्यो बेला अथवा रवि लामिछानेले 25वटा फाइलहरू मैले खोल्दैछु, सुरुवात गरेको छु, म आयोग गठन गर्दैछु, भ्रष्टाचारीहरूलाई कारवाही गर्न आयोग, वार्षिक नीति तथा कार्यक्रममा उल्लेख गरियो, बजेटमा त्यो व्यवस्था गरियो, त केही हुन्छ भन्ने आशा पक्कै पनि पलाएको थियो। अकस्मात पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकारलाई ढालियो, केपी ओलीलाई सरकारको नेतृत्वमा लगियो, संविधान मिचेर लगियो, कानुन मिचेर लुटेराहरूलाई संरक्षण गर्नेतर्फ गइयो। एउटा चर्चित व्यापारी बिचरा भाटभटेनीको नामबाट हजारौं नागरिकहरूलाई रोजगारी दिएका थिए। उनले कहाँ के के गल्ती कमजोरीहरू गरेका थिए त्यो आफ्नो ठाउँमा थियो, र उनले ती आफ्ना गल्ती कमजोरीहरूलाई ढाकछोप गर्न अथवा ती गल्ती कमजोरीहरूबाट बच्न केपी ओली नेतृत्वको पार्टी नेकपा एमालेलाई अनुदानको नाममा जग्गा दिने काम गर्दा उनी चारैतिरका भाटभटेनी कम्प्लेक्सहरूमा निशानामा परे। दुर्भाग्य हो, यसरी निशानामा पर्न हुँदैन थियो, तर हरेक व्यापारीहरूले सबक सिक्नुपर्ने अवस्था विकसित भएको छ। यो मिनबहादुर गुरुङका विरुद्धमा उनले सञ्चालन गरेका व्यापारिक कम्प्लेक्सहरूमा भएको आगजनी र लुटपाटका घटनाबाट कुनै पनि भ्रष्ट नेताहरूलाई पोसेर अथवा अनुदानको नाममा घुस दिएर तत्कालको निम्ति बच्न सकिन्छ, तर जनताको नजरबाट बच्न सकिँदो रहेनछ। जनअदालत निर्मम हुँदो रहेछ भन्ने कुरा देखियो, पुष्टि भएको छ दर्शक। त्यसकारण मिनबहादुर गुरुङमाथि भएको जो आक्रमणका घटनाहरू भए ती दुखद छन्। त्यस्ता घटनाहरू हुन हुँदैन थियो। कुनै पनि व्यापारीका विरुद्ध त्यस्ता घटना नहोन् भनेर कामना गरौँ, तर कतिपय व्यापारीहरू, मल्टिनेसनल मिडिया व्यापारीहरू, उद्योगपतिहरू यस्ता खालका कारबाहीका निशाना पर्नुपर्ने देखिन्छन्, जसलाई तत्कालीन अवस्थामा विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले निशानामा नपारेको होइन। कतिपय अझ निशानामा थिए। धेरै बचेका व्यापारिक घरानाहरू छन्, धेरै बचेका आक्रमणको निशानामा नपरेका। उदाहरणको लागि म भन्छु, निर्वाचन आयोग निशानामा परेन, लोकसेवा आयोग निशानामा परेन। यी निर्वाचन आयोग र लोकसेवा आयोगले पनि जनअपेक्षित काम त गर्न सकेका छैनन् नि। जनताप्रतिको जिम्मेवारी बोध यी दुवै निकायहरूले, अरू धेरै निकायहरू छन् नाम लिन सकिन्छ, तर जनताको निशानामा परेका छैनन्। जति परे जनताको निशानामा, त्यसबाट अरूले पनि सिक्नु पर्नेछ। यदि जनअपेक्षित काम गरिएन भने हामी पनि निशानामा पर्नेछौँ भन्ने चेतना सबैमा जागरण हुन जरुरी छ। दर्शकवृन्द, यो खबरदारीको रूपमा मैले यसरी बोल्न खोजेको होइन। त घटनाहरूको विश्लेषण गर्दाखेरि बचेका निकायहरूले पनि हामीले त केही गरेका रहेनछौँ, केही बेइमानी हामीबाट भएको रहेनछ भन्ने सोचाइ बनाउनु हुँदैन। उदाहरणको लागि मैले राष्ट्रिय स्वतन्त्र पार्टीबाटै निष्कासित मुकुल ढकाल, त्यस पार्टीका महामन्त्रीको जिम्मेवारीमा रहेका मुकुल ढकाल प्रकरणमा निर्वाचन आयोगले गरेको गम्भीर त्रुटि सच्याउन सकेन निर्वाचन आयोगले, जसको त्रुटिलाई सर्वोच्च अदालतमा पुग्ने एउटा आधार बनाउने ठाउँ बन्यो। त्यही निर्वाचन आयोगको त्रुटिबाट मुकुल ढकालले सर्वोच्च अदालतसम्म पुग्ने आधार बनायो। यो परिस्थितिको सृजना त्यो आयोगभित्र रहेका कर्मचारीहरूको अकर्मण्यता नेताको कारणले हो कि होइन? पार्टीले दिएका विवरणहरू तत्काल अपडेट गर्नुपर्ने आवश्यकता हो कि होइन? यदि राष्ट्रिय स्वतन्त्र पार्टीकै नेता कार्यकर्ताहरूले आक्रमण गरेको भए त निर्वाचन आयोग पनि आक्रमणको निशानामा पर्थ्यो नि त, पर्नुपर्ने हो नि त। यसबाट बुझ्न सकिन्छ कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई जो बदनाम गर्न खोजिएको छ जेनजीको आन्दोलनको दौरानमा विभिन्न नेताहरूका घरहरूमा र विभिन्न कार्यालयहरूमा, अदालतहरूमा भएका तोडफोडहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले सुनियोजित तरिकाले आगजनी र तोडफोडका घटनाहरू गराए भनेर जो आरोप लगाइएको छ, यसमा छानबिन गर्न सकिन्छ, विश्लेषण गर्न सकिन्छ, तर मिथ्या आरोप हुन् भन्ने कुरा तत्कालै दाबी गर्न सकिन्छ। दर्शकवृन्द, मैले चर्चा गर्दै थिएँ, कोही मन्त्री बन्दैछन्, कोही अब कारागारको यात्राको तय गर्ने दिन पनि नजिकिँदैछ भनेर मैले प्रारम्भमा बोलेको थिएँ कि नेपाली काङ्ग्रेसकी नेत्री परराष्ट्र मन्त्रीको जिम्मेवारीमा रहँदा रहँदै जेनजीको आन्दोलनको शिकार बन्नु पर्यो। उहाँ कुटिनुभयो, उहाँका पति शेरबहादुर देउवा पनि कुटिनुभयो, उहाँको घर रहस्यमय ढंगले आगजनीमा पर्यो। तीनवटा कोठामा भरिएका युरोपियन मुद्रा, अमेरिकी डलर र नेपाली मुद्रा समेत जलेको अवस्थामा देखिए र सम्पत्ति शुद्धिकरणले त्यहाँ छानबिन पनि गर्न सुरु गरिसकेको छ, अध्ययन अनुसन्धान सुरु गरिसकेको छ। अर्कोतिर सीआईबीमा नयाँ नेतृत्व आइपुगेको छ। एआईजी मनोज केसीको नेतृत्वमा सीआईबीले फेरि आफ्नो क्रियाशीलता देखाउने भएको छ। मनोज केसी डीआईजीको जिम्मेवारीमा कार्यरत रहँदै गर्दा र तत्कालीन अवस्थामा रवि लामिछाने गृहमन्त्रीमा रहँदा नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल अनुसन्धान गर्दै थिए, उनले अध्ययन गर्दै थिए। त्यो अवस्थामा मनोज केसीले आरजु देउवालाई सीआईबीमा बयानको निम्ति बोलाउने तयारी गरिरहेका थिए। तयारी मात्र होइन, बाँसबारी स्थित देउवा निवासमा सीआईबीको टोली समेत पुगिसकेको थियो। सीआईबीको टोली त्यहाँ पुग्नुभन्दा पहिले आरजु देउवा र शेरबहादुर देउवा एकाएक बालकोट स्थित केपी ओलीको निवासमा पुगेर सत्ता समीकरणको समझदारी बनेको थियो। यो धेरै चर्चित विषय हो, धेरै पटक चर्चा पनि भइसकेको छ दर्शकवृन्द, यो विषयमा म लामो चर्चा गर्न चाहन्न। त यो घटनाबाट हामी सबै जानकार छौँ। त्यो घटना अब फेरि फाइल अध्ययनमा जाँदैछ। प्रधानमन्त्री सुशीला कार्कीले नक्कली भुटानी शरणार्थीको फाइल पुनः अध्ययनमा तान्ने निर्देशन दिइसक्नु भएको छ र त्यसको निम्ति रमेश लेखक गृहमन्त्रीमा आएपछि निष्कासनमा परेका, अझ कारबाहीमा परेका डीआईजी मनोज केसी अहिले एआईजीमा पदोन्नति समेत भइसकेको अवस्था बीच सीआईबीको नेतृत्व गर्न पनि उनलाई ल्याइएको छ। उनले अब सीआईबी मार्फत नक्कली भुटानी शरणार्थी प्रकरण लगायत रवि लामिछानेले खोलेका सबै भ्रष्टाचारका फाइलहरू खोल्ने सम्भावना बलियो बनिरहेको छ। अन्तरिम सरकारले आक्रामक ढंगले भ्रष्टाचारका विरुद्धमा आफूलाई अगाडि बढाउन तयारी गरिरहेको छ र उसले विभिन्न काण्डहरूको छानबिन गर्नलाई आयोग पनि गठन गरिसकेको छ। दर्शकबिन, पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको संयोजकत्वमा पूर्व प्रहरी अधिकृत विज्ञानराज राई र कानुन व्यवसायी विश्वेश्वर प्रसाद भण्डारी लगायत 3 सदस्यीय आयोग पनि गठन गरेको छ। उच्चस्तरीय न्यायिक जाँचबुझ आयोग भनेर यसलाई नामाङ्कन गरिएको छ। यो अपेक्षा धेरै पहिलेदेखि गरिएको थियो। यसलाई के के अधिकार दिएको छ, त्यो जेनजीको आन्दोलनसँग जोडिएका घटनाहरूलाई मात्र छानबिन गर्नको निम्ति अधिकार दिएको छ अथवा भ्रष्टाचारहरूका घटनाहरू पनि छानबिन गर्ने अधिकार दिएको छ। क्रमिक रूपमा यो आयोगले काम गर्दै जाँदा जानकारी सार्वजनिक हुँदै जाला। तथापि आशा पलाएको छ। अब ढिलो भयो ढिलो भयो भन्ने गुनासो चारैतिर आइरहेको बेलामा अब अन्तरिम सरकारले जनअपेक्षित काम गर्दैछ, सडकबाट जेनजीहरूले उठाएको आवाजलाई सम्बोधन गर्दैछ, आशा पलाएको छ। यो आशा निराशामा परिणत हुन नपाओस्। मन्त्री परिषद विस्तार पनि भइसकेको अवस्था छ, आयोग गठन भइसकेको अवस्था छ, भ्रष्टाचारीहरू छानबिनको दायरामा तानिने अवस्था विकसित भएको छ, सीआईबीमा पनि नयाँ नेतृत्व ल्याइएको छ। चारैतिरबाट सरकारले आशाको सञ्चार गराएको छ। दर्शकवृन्द, आशा गरौँ, भरोसा गरौँ, जनअपेक्षित काम गरोस् र जेनजीको आवाजलाई सम्बोधन गरेर समग्र देशका जनताले गरेको आशा यही हो भन्ने कुरा अन्तरिम सरकारको मन्त्री परिषदमा समेटिएका सबैले बुझ्न जरुरी छ। यदि त्यसरी बुझ्न सकियो, त्यही गन्तव्यलाई पछ्याउन सकियो भने निश्चित रूपमा देशले अलिकति भए पनि काँचुली फेर्छ भन्ने आशा जनतामा पलाउनेछ। हस्, नमस्कार, म निमकान्त पाण्डे।